यो ओखलढुंगा जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको जित भनेको ओखलढुंगा जिल्लाको जित, यहाँका नागरिकको जित, यहाँका युवाहरूको जित हो। हाम्रो पार्टीमा सङ्गठन त्यति बलियो छैन अहिलेसम्म, र पनि हामीले पुराना पार्टीहरू, सङ्गठन धेरै बलियो भएको पार्टीहरू र स्थानीय निकाय समेत चलाएर बसिरहेका पार्टीहरूलाई पराजित गर्यौँ। के को बलमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा जनताको विश्वास र भरोसा छ, त्यही विश्वास र भरोसाको बलमा हामीले विजय प्राप्त गर्यौँ। र यो विजय प्राप्त गरिसकेपछि नागरिकहरूले हामीसँग धेरै अपेक्षा गरेका छन्। त्यो अपेक्षा अनुसार हामीले काम गर्नु आवश्यक छ। यहाँहरूले विदेशमा रहँदाखेरि पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। स्वदेशमा बस्ने युवाहरूले प्रत्यक्ष सहयोग गर्नुभएको छ, यहाँहरूले पनि अप्रत्यक्ष सहयोग गर्नुभएको छ। यो विदेशमा बस्ने युवाहरूले जतिले सहयोग गर्नुभएको छ सबैको लागि म यसपटक विजय भइसकेपछि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्वदेशमा रहेका युवाहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले परिवर्तनको लागि, आफ्नो भविष्यको लागि, मुलुकको भविष्यको लागि र सन्तानको भविष्यको लागि कुनै घडीमा परिवर्तन गर्नुपर्ने अवस्था आउँदाखेरि हामीले परिवर्तनको प्रायोरिटीलाई ध्यानमा राखेर एकबद्ध भएर अगाडि बढ्यौँ भने परिवर्तन सम्भव रहेछ भन्ने कुरा यसपटकको 82को इलेक्सनले देखाएको छ। यहाँहरूले पनि विदेशमा रहेर पनि हामीहरूलाई धेरै सपोर्ट सहयोग गर्नुभयो र त्यो यहाँहरूको सपोर्ट सहयोगको शक्तिले हामीले परिवर्तन गर्न सकेका छौँ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग भेट्ने अवसर पाउँदाखेरि हामी अत्यन्तै खुसी हुन्छौँ। यहाँहरू नेपालमा आउँदा अथवा हामी कुनै दिन त्यहाँ पुग्दाखेरि पनि भेट्ने प्रयास गरौँ र यहाँहरूको सहयोग सदैव रहोस्, यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
हस् सर, धन्यवाद।